नमस्कार, म सार्वै रेग्मी सिद्धार्थ वनस्थली स्कुलको कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी हो। आज म सिमा सुवेदी भन्ने भारतीय नागरिकले प्रश्न उठाएको प्रश्नको प्रत्युत्तर लिएर यहाँ सोसल मिडियामा आफ्नो भिडियो पोस्ट गर्न आएकी छु। उनले नेपालको बारेमा नभएको लान्छना लगाई उनले नेपालको बेइज्जत गरिकन भिडियो अपलोड गरेकी थिइन्। म त्यसको प्रत्युत्तर लिएर आएकी छु। मैले आफ्ना भावनाहरू आफ्ना कपीमा कोरेर तपाईहरू समक्ष व्यक्त गर्न चाहेकी छु। कृपया तपाईहरूले भावुक भई सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसमा तपाईहरूले नेपालको लागि लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। मेरा भावनाहरू यस्ता रहेका छन्। सिमा सुवेदी भारतीय नागरिकले मेरो देश र मेरो देशवासीको विषयमा लगाएको बदनीयतापूर्ण भिडियोको लागि। डियर सिमा सुवेदी, जति तिमीलाई तिम्रो देशको माया छ नि, त्यसको भन्दा मलाई हजार गुणा बढी गर्व छ मेरो देशको। हामी नेपाली कहिल्यै गुलामी भएनौ, जहाँ तिमी इन्डियन्सहरू 200 वर्ष अंग्रेजको गुलामी भएर तलुवा चाट्यौ। हामी साना छौं, हामी इमानी पनि छौं, तर हामीले अहिलेसम्म कसैको बदनाम गरेनौं। हाम्रा नेपाली दाजुभाइ गोर्खा राइफलहरू पाकिस्तान र चाइनाको बोर्डर कश्मीर तथा गद्दागमा रातभर जागराम बस्दा दिल्लीमा तिम्रा शासकहरू निन्द्रामा मस्त सुत्न सक्छन्। तिमीले तिम्रा पापाको जिक्र गर्यौ नि, सायद उनी इमान्दार र कर्मठ हुन्थे भने तिमीले यो भिडियोमा नेपालीले गरेको कामको बारेमा तिमीलाई आफू बेइज्जत भएको अनुभव हुने थिएन होला। श्रमको इज्जत नगर्ने तिमी जस्ताबाट मान्छेले अरूले के नै सिक्न सक्छन् र? तिमीलाई नेपालीले अरूको भाँडा माझेको कुरामा जुन बेइज्जत लागेको छ नि, म तिमीलाई फ्री टिकट र फ्री खाना पिना व्यवस्था भएको व्यवस्था सहित नेपाल भन्ने देशमा तिमीलाई निमन्त्रणा गर्न चाहन्छु, जहाँ तिमीले भेट्न सक्छौ नेपालका गल्ली गल्लीमा भारतीय मगन्तेहरू, भारतीय मूलबाट आएका जोगीहरू, लाखौं कुल्लीहरू तथा हजारौं सिकर्मी र डकर्मीहरू, हजारौं व्यापारीहरू। हामी त देशभन्दा बाहिरबाट आएका मानिसहरूलाई गेस्ट, पाहुना भन्छौं अनि सत्कार गर्छौं। हामी नेपाली हो, सबैको इज्जत गर्न जान्छौं हामी। रह्यो कुरा गोर्खाको, गोर्खा भनेको नेपाल हो, समग्र नेपाली जाति हो। सिमा सुवेदी जस्ता इतिहास पढ्न भुलेका नेपालीहरूको लागि गोर्खा शब्द एउटा मजाक हुन सक्छ। गोर्खा भन्ने शब्द विश्वभर चिनिएको बहादुरीको शब्द हो, कर्तव्यको शब्द हो, इमान्दारिताको प्रतीक हो। दार्जिलिङ, किङपोङ, सिक्किम, बाराम, भुटान, इन्डोनेसिया, मलेसिया, देहरादुन वा विश्वको जुनसुकै कुनामा बस्ने नेपालीहरू गोर्खाली हुन्, बहादुर हुन्, साथै कर्मठ पनि हुन्। नेपाल भन्ने देश नेपाली मात्रको हो। भक्ति थापा, कालु पाण्डे, अमरसिंह थापा जस्ता सपूतहरूले सतलज, टिस्टा, कुमाउँ, गढवालमा तिमी भारतीय र अंग्रेजहरूको छातीमा भाला र गर्दनमा खुकुरी हानेर सदियौंदेखि स्वतन्त्र राखेको देशको नाम हो नेपाल। तिमीलाई एकचोटि फेरि नेपाल भन्ने देशमा आएर सदाचार शिष्टाचार सिक्नको लागि पनि अनुरोध गर्दछु। गोर्खाल्यान्ड राज्यको पक्षमा म पनि छु। यसमा म पनि गर्व गर्छु, किनकि मेरो देशको भाषा जुग जुगसम्म तिमी र तिम्रा सन्ततिले बोल्नेछन्, बोल्न पाउनेछन्, इतिहास पढ्नेछन् र इतिहास पढ्नेछन्, नेपाली र गोर्खा के हो भन्ने बुझ्नेछन्। अन्त्यमा तिमीले नेपालमा गएको अर्थक्वेकको बेलामा सहयोग गरेको कुरा जुन कुरा गर्यौ नि, यसले के प्रष्ट भयो भने तिम्रो परिवार, तिम्रो परवरिश कस्तो र कसरी र कस्तो परिवारमा भएको रहेछ।
सायद तिमीले जोगीलाई दान दिएको र भिखारीलाई भिख दिएको पनि हिसाब राखेकी हौलाउ। अर्थक्वेक गएको बेलामा तिमीहरूले गरेको सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तत्कालीन नेपालका सम्माननीय प्रधानमन्त्री केपी ओलीले इन्डियन एयरलाइन्सबाट आएका फाटेका पाल र प्रयोग भइसकेका लत्ता कपडा त्यतै फिर्ता गरेको इतिहास हेर्नका लागि अनुरोध गर्दछु। यदि तिमीले भिडियोमा पपुलर हुनका लागि यो बखेडा निकालेको भए पनि अरूको श्रम, इज्जत र कर्तव्यमा बरखिलाफ बोल्ने अधिकार छैन तिमीसँग। मेरो भावनाहरू तपाईहरूले सुनिदिनु भएको हुनाले म तपाईहरूलाई कृतज्ञ व्यक्त गर्न चाहन्छु। आजको लागि म यति भन्दै बिदा हुन चाहन्छु।